कोरिया जान्छु भन्ने एउटा सोचाइ थियो राख्नुभयो नि हाम्रो व्यवसाय गर्दा गर्दै, त्यो सोचाइ फेरि कसरी आयो त फेरि इपिएसबाट?
यो यसो इपिएसमा यस्तो भयो, म व्यवसाय गर्दा गर्दै अनि मलाई त मैले खासै ध्यान पनि दिएको थिइनँ कोरिया। दाइले नै भने यसरी कोरियाको ऊ आएको रहेछ होइन, इपिएस यो अहिले गभर्मेन्ट कोटाबाट पढेर दियो भने त राम्रो छ कोरियाको होइन, त्यो पढ्छस् भनेर ठ्याक्कै दाइले फोन गरेर भन्यो होइन। अनि अब बिजनेस हुँदा त्यतिखेर पनि सामान्य बिजनेस गरिरहेको थियो होइन, पल्लो डिपो सबै यसो गाडीहरू पनि सानो हालेको थियो। गर्दा गर्दै अनि यसो ट्राई गरौँ दाइले भनेपछि भनेर फर्म भऱ्यो। फर्म भरेर खासै पढेन पनि क्या त्यतिखेर, अब लकली भनौँला होइन, त्यस्तो मिहिनेत गरेर पढेन, फर्म सम भरेर एक्जाम दिएको, ठ्याक्क नाम निस्किएछ है, पास भयो भनौँ न। पास भएपछि पनि अब 8मा पास भएको।
सजिलो थियो नि त्यति बेला त, 20वटा मिला नै हुन्थ्यो है।
फर्स्ट लटमा 8मा पास भएको, तर 10सम्म पनि नाम आएन। फेरि अब कस्तो भने त्यतिखेर चाहिँ यो फेयर होइन कि जस्तो पनि लागेको थियो क्या, नाम आएको छैन होइन, गइरहेको छ त्यो। फेरि अब मैले त्यति यसलाई फोर्सली लागि पनि परेन, आफ्नो बिजनेसलाई कन्टिन्यू नै गरेँ कि होइन, बिजनेस छोडेर पनि दिइनँ, कन्टिन्यू गरेँ। गर्दा गर्दै फेरि अचानक इपिएसबाट फोन आयो क्या।
त्यो 22 वर्षको उमेरमै व्यवसाय गरिसक्नु भएको थियो।
व्यवसाय चाहिँ मैले त्यतिखेरै सुरु गरेँ।
त्यहाँदेखि पढ्दै कलेज पढ्दै, त्यस पछाडि यतापट्टि आफ्नो साइड जब पनि गर्दै हुनुहुन्थ्यो।
कलेज पढ्दै, साइड जब कलेज पढ्दैदेखि मैले यो
दुइटै 22 वर्ष उमेरबाट नै तपाईँ एउटा व्यवसायमा लागिसक्नु भएको रहेछ।
जस बिजनेसमा चाहिँ बच्चैदेखि त्यो एउटा इन्ट्रेस्ट बस्यो क्या होइन।
त्यो पनि हुनुपर्छ है, त्यो पनि त्यो।
अनि त्यो भएपछि कसरी बिजनेसै मेरो कहिले पनि मैले जब गर्नेतिर चाहिँ सोच्दै सोचिनँ क्या।
अनि जुन एउटा मोरङको छ नि, मोरङमा सबै जन्म बाल्यकाल सबै मोरङमै बित्यो होइन, सानैबाट।
हजुर, एसएलसीसम्म त्यहीँबाट।
मोरङ कहाँ पढ्नुभयो हाई स्कुल चाहिँ?